दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, सडक डिभिजन काठमाडौँ मार्फत काठमाडौँभित्रका सडकलाई व्यवस्थित बनाउने काम तीव्र गतिमा हुँदै आएको छ। भक्तपुरको बोडेबाट मूलपानी हुँदै क्रिकेट मैदानसम्म जोड्ने सडक विगतमा अस्तव्यस्त रहेको थियो। हाल सो सडकलाई डिभिजनले स्तर उन्नति गरेर आधुनिक र व्यवस्थित बनाउने काम सम्पन्न गरेको छ। यस सडक सञ्चालनमा आएसँगै मूलपानीबासीमा खुसी छाएको छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको एक रिपोर्ट। लामो समयदेखि अस्तव्यस्त बन्दै आएको कागेश्वरी मनोहरा नगरपालिकाको मूलपानी पिपलबोट हुँदै क्रिकेट मैदानसम्म जोड्ने सडक कालोपत्रे भएसँगै व्यवस्थित बनेको छ। सडक डिभिजन काठमाडौँ अन्तर्गत रहेको सो सडकमा अस्फाल्ट कङ्क्रिट मार्फत कालोपत्रे भएसँगै व्यवस्थित बनेको हो।
अब सडक विभाग अन्तर्गत सडक डिभिजन काठमाडौँले हेरिरहेका 472 किलोमिटर सडकहरू छन्। प्रायः हामीले हाम्रा सडकहरूमा चाहिँ बिजुलीका पोलहरूमा सबी लेखिएको छ। ती सबी लेखिएका सडकहरूमा कहीँ कतै गुनासो सिकायत छ भने यहाँहरूले हाम्रो वेबसाइटमा भएको नम्बरमा सम्पर्क गरिदिनु होला र त्यो सम्पर्क गर्न साथ हामीले जति सक्दो छिटो त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्दैछौँ र यो हामीलाई यी गुनासाहरू प्राप्त भयो भने हामीले चाहिँ यसलाई चाहिँ हामीलाई खुसीको रूपमा लिन्छौँ र त्यसलाई चाहिँ हामीले तत्काल सम्बोधन पनि गर्न सक्छौँ भन्न चाहन्छु।
कागेश्वरी मनोहरा नगरपालिकाभित्रकै महत्त्वपूर्ण सडकको रूपमा रहेको यस सडक लामो समयदेखि खाल्डाखुल्टीको कारण अस्तव्यस्त हुँदा सवारी साधन सञ्चालन गर्न असहज हुँदै आएको थियो। तर सडक डिभिजन काठमाडौँले भक्तपुरको बोडेको पुलबाट मूलपानी पिपलबोट, बाबाचोक, नगर अस्पताल हुँदै क्रिकेट मैदानसम्मको करिब 2.5 किलोमिटर सडक कालोपत्रे गरेसँगै यस क्षेत्रको रूप नै बदलिएको छ। लामो समयदेखि धुलोको कारण हैरानी खेप्दै आएका यस क्षेत्रका व्यवसायीहरू सडक कालोपत्रे भएसँगै खुसी भएका छन्।
यो विगतमा चाहिँ एकदमै कच्ची धुलो उडेर हामी यहाँ अब स्थानीय व्यवसायीहरूलाई पनि एकदमै समस्या थियो। अब अहिले चाहिँ पक्की भएको छ, धेरै राम्रो भएको छ। अन्य यात्रीहरूलाई पनि धेरै सुविधा भएको छ र लगायत अब यहाँ राम्रो भएको छ। तैपनि के कुराहरू मेरो चाहिँ चित्त नबुझेको कुरा म के भन्न चाहन्छु भने, जस्तै बर्खाको समयमा जुन यो ढल निकास छ नि, ढल निकास चाहिँ अलि सानो भएको हुनाले बर्खाको पानीहरू सबै सडकबाट बग्ने स्थिति छ। त्यो भएको हुनाले यो टिकाउ चाहिँ नि अलि धेरै अलि राम्रो समयसम्म लामो समयसम्म टिकाउ हुँदैन कि भन्ने हामीहरूको चाहिँ अलिकति चिन्ता रहेको छ र त्यसलाई पनि अलि व्यवस्थित गऱ्यो भने यो बाटो लामो समयसम्म टिक्नेछ।
यो ढलसल खन्दाखेरि बाटो धेरै बिग्रिएको थियो, त्यहाँबाट धुलो उड्न थाल्यो, बस्न साह्रै कठिन। अब त सजिलो भयो, धुला खानाबाट मुक्त भइयो, सास फेर्न अलि सजिलो भयो, हल्का भयो।
बाटो बनाएपछि अब हिँड्नलाई सजिलो भयो, अब धुलो धुवा धुलो भएन। धुलोले गर्दाखेरि अलि समस्या थियो होइन। अब यो बाटो पिच भएपछि एकदम राम्रो छ।
वर्ल्ड बैङ्कको सहयोगमा डिभिजनले करिब 2 करोडभन्दा बढी लगानीमा यस सडकको स्तरोन्नति र कालोपत्रे गरेको हो। बर्खाको समयमा हिलाम्य र हिउँदको समयमा धुलाम्य हुने सडकमा कालोपत्रे गरेसँगै यस क्षेत्रको मुहार नै फेरिएको छ। सडक राम्रो भएपछि आफूहरू निकै खुसी भएको स्थानीय बताउँछन्।
यो पिच त खास हामीलाई चाहिँ पहिला निकै समस्याहरू भइरहेको थियो, धुलो धुवाहरू उठ्थ्यो। अहिले निकै सहज वातावरणमा चाहिँ सिर्जना गरेको छ। तर यहाँको चाहिँ पार्किङहरू अव्यवस्थित तरिकाले पार्किङहरू भइरहेको छ। मान्छेहरू हिँड्नको लागि चाहिँ बाटो काट्नलाई कठिनाइ भइरहेको छ। र यसको चाहिँ एउटा सहज र सरलीकरण गऱ्यो भने हामीलाई चाहिँ हिँड्न र डुल्न सहजहरू हुन्छ भन्ने मलाई महसुस गरेको छु।
बाटो चाहिँ हाम्रो यो ध्वस्तै थियो कि त्यो बस्न चाहिँ हाम्रो यति गाह्रो थियो कि तपाईँको चाहिँ धुलोले एक पत्र लुगामा धुलो पर्थ्यो, नाकमा धुलोले गर्दा सास फेर्नु पनि हामीलाई गाह्रो भइरहेको थियो क्या। अहिले यो बाटो पिच भएपछि अहिले हामीलाई एउटा स्वर्गमा बसे जस्तो भइरहेछ क्या।
यो सडक बनाउनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर यो सडक अझ फराकिलो भइदिएर हैन, यसमा चाहिँ दुईतिर साइडमा चाहिँ फुटपाथ बनेर बन्न पाएको अझ राम्रो हुन्थ्यो, जनताहरूले अझ राम्रो चाहिँ सुविधा लिन पाउँथे।
साँघुरो सडक त्यहीमाथि खाल्टाखुल्टी हुँदा भक्तपुरबाट मूलपानी हुँदै बौद्धतर्फ जाने सवारी साधनहरू कठिनसँग सञ्चालन हुँदै आएका थिए।
धुलोको कारण पसल नै बन्द गरेर बस्नुपर्ने अवस्था समेत सिर्जना भएको थियो। तर सडक कालोपत्रे भएपछि ढुक्कले सास फेर्न र व्यवसाय सञ्चालन गर्न पाएको बाबा चोकका स्थानीय व्यवसायी बताउँछन्।
पहिला त धुलै धुलो, कति धुलो खाइयो, अहिले चाहिँ पिच भएदेखिबाट ठिक छ। अहिलेलाई धुलो छैन, जे होस् धुलो चाहिँ धुलोबाट मुक्त भइयो भनौँ न। यतिको लागि चाहिँ यतिको बनाइदिनुलाई त धन्यवाद, धेरै धन्यवाद।
अहिले चाहिँ जे होस् धुलोबाट मुक्त भइएको छ। धेरै धुलो पस्थ्यो पसलभित्र, अनि धुलो टकटकाउँदा टकटकाउँदा धेरै नै एकदम बिजोक भइरहेको थियो। अहिले चाहिँ जे होस् आनन्द भएको छ।
भक्तपुरबाट बौद्ध चाबेल जोड्ने छोटो दूरीको सडक भएकाले पनि यस सडकमा सवारी साधनको चाप दिन प्रतिदिन बढ्दै गएको छ। हाल यस सडक साँघुरो रहेको छ। कागेश्वरी मनोहरा नगरपालिकाले नगरभित्रका सडकलाई 11 मिटर बनाउने मापदण्ड लागू गरेको छ। यस सडकको चौडाइलाई बढाउने गृहकार्य समेत नगरपालिकाले अघि सारेको छ। खानेपानी, विद्युत लगायतका निकायले भत्काउने र टाल्ने क्रम चल्दा लामो समयदेखि यस सडक व्यवस्थित बन्न सकिरहेको थिएन, जसको कारण नगरवासीहरूले सास्ती झेल्दै आइरहेका थिए। कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्कीले मूलपानी–क्रिकेट मैदान जोड्ने सडक कालोपत्रे भएसँगै निकै सहज भएको बताउनुहुन्छ।
यो बोडे नर्लिङ सडक जुन छ, यो एउटा भक्तपुर र काठमाडौँलाई जोड्ने पूर्वी भागको चाहिँ अत्यन्त छोटो दूरीमा कनेक्ट गर्ने एउटा चाहिँ महत्त्वपूर्ण सडक हो। यो अर्नीको हाइवे र साखु जुन चाहिँ हाइवे छ, यो दुईटा सडकलाई चाहिँ यसले चाहिँ अत्यन्त छोटो दूरीबाट कनेक्ट गर्छ र यहाँको व्यापार, व्यवसाय, नाता सम्बन्ध सबै कुराहरू एक आपसमा जोडिएको छ र यो जोडिएका कुरामा धेरै मानिसहरूको आवजावत चाहिँ हुने गरेकोमा यो सडक हिजो त्यही आधारमा बनेको हो। तर बनेको लामो समयसम्म पनि यसले चाहिँ नि यसलाई हामीले विस्तार गर्ने र थप व्यवस्थित गर्ने कुरामा अब चाहिँ के छ भने बढी सडकका सवारी साधनहरू गुड्ने भएको हुनाले सडकको त्यो भार क्षमता अनुसार हामी चाहिँ बनाउन नसक्दा समस्या आइरहने भएको थियो। र अहिले हामीले नेपाल सरकार सडक विभागलाई अनुरोध गरे अनुसार सडक डिभिजन कार्यालयको समन्वयमा वर्ल्ड ब्याङ्कको लगानीमा चाहिँ अहिले यो सडक चाहिँ आसफाल्ट पिच भएको छ। यो अहिले हामीले चाहिँ नि यसलाई हुन चाहिँ दीर्घकालीन रूपमा 11 मिटरको सडकको रूपमा निर्माण गर्ने गरी पनि हाम्रो अहिले प्रयासहरू अगाडि बढेको छ। नेपाल सरकार, सहरी विकास मन्त्रालय र काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग यसको समन्वय भएर हामी अगाडि बढाइरहेका छौँ। निकट भविष्यमै हामी यसलाई हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाले त 11 मिटरको सडकको मापदण्ड तोकेरै यसको चाहिँ कामहरू अगाडि बढाइरहेको छ। अहिलेलाई यो चाहिँ एउटा के भने तत्काल सडकमा भएको अस्तव्यस्ततालाई म्यानेज गर्नको लागि हामीले आसफाल्ट पिच चाहिँ एउटा ओभरले गरेका छौँ। तर चाँडै नै हामी यसलाई चाहिँ 11 मिटर मापदण्डको सडकको रूपमा चाहिँ निर्माण गरेर अझ बढी व्यवस्थित सडक, ढल, फुटपाथ सहितको सडक बनाउने योजनामा चाहिँ कागेश्वरी मनोहरा नगरपालिका अगाडि बढिरहेको छ।
सडक कालोपत्रे भएसँगै यस सडकमा सहज रूपमा सवारी साधन सञ्चालन हुन थालेका छन्। विगतमा अन्य सडक हुँदै गुड्ने सवारी साधन पुनः यसै सडकबाट गुड्न थालेका छन्। विगतमा अव्यवस्थित रहेको सडकलाई कालोपत्रे गरेर अहिले राम्रो बनाइएको सडक डिभिजन काठमाडौँका प्रमुख नारायण दत्त भण्डारी बताउनुहुन्छ।
हामीले पनि प्रयास गऱ्यौँ र निर्माण व्यवसायलाई पनि उत्प्रेरणा जगाउने किसिमले प्रयास गऱ्यौँ र अहिले चाहिँ त्यो बाटो सम्पन्न भएको छ। त्यो पहिला चाहिँ कस्तो थियो भने त्यो बाटो म पनि आएर सुरुमा आएर हेर्दाखेरि त्यहाँ चाहिँ त्यो बाटै डाइभर्सनबाट जानुपर्ने थियो, अन्धै बाटो जान्थे मान्छेहरू, कुनै पनि त्यो बाटो हिँड्न सक्थेनन्, किन भन्दा हिलै हिलो गाडी नि ढुङ्गा त्यस्तो थियो। त्यो अवस्थामा चाहिँ हामीले त्यसलाई चाहिँ प्रयास गऱ्यौँ र अहिले त्यो बनेको छ, सफल भएको छ। अब हामी नि खुसी नै छौँ र स्थानीय पनि खुसी नै भएको महसुस गरिरहेका छन्। र त्यहाँ केही अझै पनि हाम्रो ठेक्काले पनि नपुग्ने ठाउँहरू केही ठाउँहरूमा चाहिँ नगरपालिकासँग चाहिँ हामीले समन्वय गरेर उहाँहरूले एउटा कलभर्ट बनाउने र केही ठाउँमा ढलान गर्ने गरी समन्वयमै हामीले चाहिँ त्यो बाटो सम्पन्न गर्न सफल भएछौँ।
यस सडक खण्ड अन्तर्गत मूलपानीको पिपलबोट बस पार्क व्यापारिक केन्द्रको रूपमा रहेको छ। बाबा चोकसँगै रहेको मूलपानी नगर अस्पताल पनि यसै सडक खण्ड अन्तर्गत रहेको छ। धुलोको कारण विगत लामो समयदेखि सास्ती झेल्नु परे पनि हाल अस्फाल्ट कङ्क्रिट मार्फत कालोपत्रे गरेर सडक सञ्चालनमा ल्याइएको सडक डिभिजन काठमाडौँका इन्जिनियर अर्जुन नेपाली बताउनुहुन्छ।
हामीले भर्खरै कार्की गाउँ मूलपानी गोकर्ण सडकको बोडे पुलदेखि क्रिकेट मैदान र बाबा चोकदेखि फुयाल गाउँसम्मको सडक खण्ड चाहिँ पेरियोडिक मेन्टेनेन्स, सडकमा भएका खाल्डाखुल्लीलाई प्रि ट्रिटमेन्ट गरेर मेन्टेन गरेर त्यस पछाडि त्यो माथि ओभरले गरेर सडकको सर्फेसलाई गाडी हिँड्न सहज हुने तरिकाले स्मुथ गरिएको छ। र सो सडकको लागत अनुमान करिब 2 करोड रहेको थियो र निर्माण व्यवसायीले सो सडक समयमा नै सम्पन्न गरेर हाल चाहिँ ट्राफिक सेफ्टीको लागि थर्मोप्लास्टिक पेन्टहरू पनि गर्ने काम सम्पन्न भएको छ। अब पहिला चाहिँ यो सडक जीर्ण हुँदाखेरि गाडीहरू पनि बिस्तारै हिँड्नुपर्ने, खाल्डाखुल्डीहरू जोगाउनु पर्ने, दुर्घटना अलिकति बढी हुने जोखिम थियो र अलिकति थोरै बढी समय लाग्थ्यो त्यो सडकमा ट्राभल गर्नको लागि। अहिले सो सडकमा पिरियडिक मेन्टेनेन्स भएर असफल्ट ओभरले गरिसके पछाडि खाल्डाखुल्डी रहित पनि भएको छ। अब एउटा त हेर्दा पनि राम्रो देखिएको छ होइन।
यस सडकको स्तरोन्नति गरेर तत्कालको लागि राम्रो काम भए पनि दीर्घकालीन रूपमा दिगो ढङ्गले समाधान गर्न सडक क्षेत्रमा ढलको निकासको व्यवस्था गर्नुपर्ने देखिन्छ। ढल निकासको लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अन्तर्गत रहेको आयोजना कार्यान्वयन निर्देशनालयसँग पनि समन्वय गरिरहेको नगर प्रमुख कार्की बताउनुहुन्छ।
तर कागेश्वरी मनोहरा नगरपालिका पनि एकीकृत ढल व्यवस्थापनको काम अहिलेसम्म अगाडि नबढेको र बस्ती विकासहरू अव्यवस्थित रूपमा अगाडि बढ्दाखेरि हिजोका खरे, खोल्सी, गोरेटाहरूलाई चाहिँ हामीले सडक बनाउँदै लग्यौँ, बस्ती त्यहाँ अनुसार चाहिँ विकास हुँदै गयो, तर ढलको व्यवस्थापन भएन। हिजोको कुलो पनि मासिएको छ, सडक बनेको छ, हिजोको खरे पनि मासिएको छ, सडक बनेको छ। यसले धेरै अस्तव्यस्तता ल्याएको छ र बर्खाको टाइममा चाहिँ हाम्रो चाहिँ बस्तीहरू डुबान हुने, सडकमै खोला चाहिँ बग्ने खालको एउटा चाहिँ वातावरण छ। यो एउटा ठुलो समस्या हो। यसलाई समाधान गर्न अहिले कागेश्वरी मनोहरा नगरपालिकाले नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गत रहेको विभाग अन्तर्गत एउटा PID भन्ने प्रोजेक्ट छ, त्यो प्रोजेक्टसँग समन्वय गरेर यसको दीर्घकालीन समाधानको लागि हामी पहल गरिरहेका छौँ। यो वर्ष नै त्यसको लागि एउटा DPR तयार गर्ने र अर्को वर्ष त्यसमा चाहिँ एउटा बृहत कार्ययोजना बनाएर अगाडि जाने कुरा छ।
मूलपानी क्षेत्रमा बस्ती बढ्ने क्रम बढ्दै जाँदा ढल निकासको साथै विगतमा निर्माण गरिएका सडक साँगुरो बन्न पुगेको छ। जनसङ्ख्या बढ्ने क्रमलाई ध्यान दिँदै आधुनिक र व्यवस्थित पूर्वाधार निर्माण गर्नुपर्ने खाँचो देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।